जनताको शिर नै निहुराउने गरी प्रतिनिधि सभाका माननीय सांसदहरू निलम्बनमा पर्न थालेका छन्। जनताले आफ्ना लागि काम गर्न अमूल्य मतदान गरेर पठाएका प्रतिनिधि नै भ्रष्टाचारमा चुरुममा डुबेपछि मतदान गर्ने जनताहरू नै लज्जित हुनुपर्ने अवस्था आएको छ। पछिल्लो पटक चुनिएका 275 जना प्रतिनिधि सभाका सांसद मध्ये 4 जना निलम्बनमा परिसकेका छन् भने 1 जना प्रहरीको फरार सूचीमा छन्। यसले मतदान गर्ने जनताको स्वाभिमानमा नै आँच पुर्याएको छ। नेपालमा लोकतन्त्र पुनः स्थापनाको 2 दशक नपुग्दै प्रतिनिधि सभा जस्ता सर्वोच्च निर्वाचित निकायमा भ्रष्टाचार र आपराधिक आरोप लागेका सांसदहरूको संख्या बढ्दो छ। पछिल्लो पटक प्रतिनिधि सभाको 2079 सालको निर्वाचनमा निर्वाचित भएका 4 जना सांसद निलम्बनमा छन् भने 1 जना फरार। यो प्रतिनिधि सभाको नैतिक पतनको संकेत हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेपछि जेठ महिनामै प्रतिनिधि सभाका 2 सदस्य निलम्बनमा परेका छन्। पतञ्जलीको जग्गा सट्टापट्टा प्रकरणमा अख्तियारले बिहिबार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेपछि उनी प्रतिनिधि सभा सदस्यबाट स्वतः निलम्बित भएका छन्। यसअघि जेठ 1 गते अख्तियारले नेपाली कांग्रेसका सांसद तथा पूर्व संचार तथा सूचना प्रविधि मन्त्री मोहन बहादुर बस्नेत विरुद्ध टेरामक्स प्रकरणमा संलग्न रहेको आरोपमा मुद्दा दर्ता गरेको थियो। मुद्दा दर्ता भएसँगै बस्नेतको सांसद पद स्वतः निलम्बनमा परेको थियो। 2079 मङ्सिर 4 गते सम्पन्न चुनावबाट निर्वाचित भएका 275 सदस्यहरूमध्ये 4 सांसद निलम्बनमा परेका हुन्। यसअघि सांसद राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति प्रतिनिधि सभा सदस्य रवि लामिछाने सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएपछि 2079 पुस 8 गतेदेखि निलम्बनमा परेका थिए। यसैगरी नेकपा एमालेका सांसद टोपबहादुर रायमाझी नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेपछि 2080 असार 1 गतेदेखि निलम्बित भएका थिए। सहकारीको बचत अनियमितताको आरोप लागेकी राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद गीता बस्नेत 1 वर्षदेखि फरार छिन्। 2081 वैशाख 14 गते पक्राउ पुर्जी जारी भएपछि बस्नेत फरार छिन्। नवलपुरको कावासोती स्थित छिपछिपे उपभोक्ता सहकारी संस्थाको रकम अपचलन गरेको आरोपमा उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि अख्तियारले दायर गरेको मुद्दा सामान्य प्रशासनिक चुक होइन। पतञ्जलि समूहसँग जोडिएको जग्गा सट्टापट्टा प्रकरणमा उनले सत्ता प्रयोग गरी लाभ लिएको आशंका छ। यो संगीन आरोप हो जसले विगतमा शुद्ध छवि भएका नेताहरूलाई समेत प्रश्नको घेरामा ल्याएको छ। फरक पार्टी, फरक विचार, फरक आचरण भएका सबै नेताहरूको अभियोग चाहिँ करिब करिब मिल्दोजुल्दो नै छ। सत्ता, प्रभाव र जवाफदेहिताहीन अनि भ्रष्टाचार पछिल्लो समय यो नेताहरूको प्रवृत्ति नै बन्न थालेको छ। सत्तामा जाने, कमाउने अनि बदनामी हुने। सांसदले जनताको आवाज बोल्नुपर्छ, तर आज त्यही संसदमा जनता स्वयंले निर्वाचित गरेका व्यक्तिहरू अदालतमा उपस्थित हुन नसक्ने अवस्थामा छन्। कोही सांसद भागी भागी हिँड्नुपर्ने अवस्था छ। देशलाई नयाँ नेतृत्व चयन गर्ने मौका दियो, जनता लाममा बसे, घामपानी सहेर मतदान गरे। उनीहरूको एउटै स्वार्थ थियो, अवस्था सुधार, सुशासनको भरोसा र आफ्नो आवाज सदनसम्म पुर्याउने विश्वास। तर आज संसदका यस्ता खाले हरकतले संसदप्रति मात्रै होइन, व्यवस्थाप्रति नै जनताको विश्वास हराउँदै गएको छ। जब जनताका प्रतिनिधिद्वारा संसदमा बोलिने आवाज जनताको हितमा भन्दा पनि व्यक्तिगत आक्रोश र दलगत स्वार्थ केन्द्रित देखिन्छ, सांसदहरू बीचको आरोप प्रत्यारोप, अनुशासनहीनता र कुटाकुटसम्मका अवस्थाले जनप्रतिनिधित्वको मर्यादामै आँच पुर्याइरहेको छ। के जनताले यस्तै प्रतिनिधिहरू चुन्न मतदान गरेका थिए त? सांसदहरूको पहिलो र प्रमुख जिम्मेवारी भनेको जनताको प्रतिनिधित्व गर्नु हो। उनीहरूले जनताका समस्या उठाउन, कानुन निर्माण गर्न र सरकारलाई जवाफदेही बनाउने काममा सक्रिय रहनुपर्छ। तर आजको यथार्थ के देखिन्छ भने संसद जनताको आवाजको थलो होइन, स्वार्थको अखडा र भागभन्जा गर्ने थलोका रूपमा परिणत हुँदै गएको छ। यस्तो अवस्थामा जनताको विश्वासमाथि नै ठेस पुग्नु स्वाभाविक हो। एकातर्फ सडकमा व्यवस्था विरुद्ध नारा लागिरहेको छ, अर्कोतर्फ सांसदहरू एकपछि अर्को काँधै काँधमा फसिरहेका छन्। यसले गणतन्त्रलाई होइन, राजावादीलाई फाइदा पुगिरहेको छ भन्ने कुरा नेतृत्वकर्ताले कहिले बुझ्नेछन्? सबैले समयमै सच्चिनुको विकल्प छैन। सांसदहरूले आफूलाई जनताको सेवक ठान्नुपर्छ, शासक होइन। उनीहरूले प्रमाणित गर्नुपर्छ कि जनताको विश्वासमाथि कुठाराघात होइन, कदर गर्न जान्नुपर्छ। अन्यथा एक दिन जनता नै सडकमा उत्रिएर जवाफ माग्नेछ।